आमामा, एकछिन मात्रै के बिसाएको, मलाई त भूतले खान्छ। होइन, आई मुला। हे भगवान्। Hello everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 5 बजे, अनि अहिले चाहिँ हामी जङ्गल जाँदैछौँ। मम्मी, माछाहरूको बडी, म होइन। अनि हिजो राति पानी परेको थियो, हावा उठ्यो हल्का, अनि दाउरा लिनु गएको। मैले त खासै दाउरा बोक्दिनँ, त्यत्तिकै गएकोमा चाहिँ हल्का च्याउ स्याउ खोज्नु अझै। मम्मीले चाहिँ दाउरा साउरा भिरेर हिँडिसक्नु भएको छ, एउटा झर्या भेट्टाउनु भएको छ। यस्तो छ बिहान बिहानैको नजारा। हामी अहिले दाउरा भाटामा आइसक्यो। त्यहाँ मम्मी चाहिँ एउटा दाउरा त लडी बढी खेल्दै हुनुहुन्छ। यहाँ चाहिँ एउटा यहाँनिर रुखको हाँगा लुसेर झरेको रहेछ क्या। मम्मीहरूले कोही देख्नु भएको रहेछ, अनि त्यो काट्नु हिजो देख्नु भएको थियो रे। ऊ ढिकी खेलाउँछ मम्मी। बिहान बिहान जङ्गल आउँछु भनेर तम्सिनुमा र यहाँ आएर दाउरा काट्नुमा धेरै फरक छ नि साथी। यहाँ मेरो हात यस्तो रातो भयो। खोइ मम्मी, खोइ ऊ टिकटक बनाएको बढी मैले यति नै काटेर छोडे होला म त। यो मैले काट्नु नजानेको कि धेरै जान्ने भएको दाउरा लाग्ने छ।
अन्त काँचो साह्रो टिपेको बुढो सबै रहेछ। हरिएर बस्छ।
यो जङ्गलमा च्याउ पाउँछ भनेर चाहिँ नसोच्दा हुन्छ र च्याउ खोज्नुलाई त राति 12 बजीतिरै उठेर आउनुपर्छ है। अब छु बिहान बिहान चाहिँ लास्ट चिसो हुँदो रहेछ क्या, जाडो नै भयो मलाई त। हिजो राति पानी परेको थियो, त्यसकै असर बिहान पऱ्यो, ओभर चिसो भइरहेछ। ओफ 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 गर्दै गर्दै भए पनि अब फेरि आज छु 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 भन्ने दिनहरू आउँदैछ। मुर्रा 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 मुर्रा, दुई तिन फन्का मुर्रा हुर्रा होइन मुर्रा। मुर्रा भैँसी पाल्नेहरू, दाउरा काट्नेहरू, मुर्रा भैँसी पाल्नेहरूको अनुहार यस्ता हुन्छन्।
अनि कस्ता हुन्छन् त बिहान बिहानै निन्द्रैमा।
हे हे हे। मम्मीले साइकलमा, बडीले डोकोमा, मैले भेट्टाएको एउटा इत्रु। ए, तर इत्रु चाहिँ इत्रु, यसले मेरो गाना निकाल्छ केटा हौ। बोकेको यति पनि भएको छैन नि, लास्टै काँध दुख्यो त। यो जाठा काँचो दाउरा बोकेर त काम छैन हौ। बरु मम्मीलाई नपछ्याएको घरमै सुतिराखेको भए मैले आनन्दै हुन्थ्यो, बरु सुत्छु भनेको काँध दुखेर मर्ने बेला भयो। हिँडेको 5 पाइला भएको छैन। आइया, आँखा देख्दिनँ त म, के गरी हिँड्छन् को नि। आयो म्यामफुली, लास्ट काँध दुख्यो। यसरी मैले यो कहिले बानी नभएर होला, जाँठा सानो दुखेन यार कान। ओइ, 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 ए बडी, कच्चा, कच्चा, ओइ। हजुर। ल। लास्टै कान दुखो। ओइ, ओइ, ओइ। आया। मलाई लास्टै गाह्रो भो, मलाई बाँच्न देऊ, म हुँ प्रकृति। आमा।
यो बानी नभएर होला है बढी यस्तो साह्रो दुख्या।
नगराउनु। सास फेर्दै बोक्नु न, अर्कोमा अर्कोमा सार्दै
ल ल बढी म सास फेर्दै बोक्छु। जाँठो हाइट भने चाहिँ मेरो खुट्टा त्यहाँ आइपुग्दैन, थोरै साह्रो गरम छ साले। तल पुगिसक्नु भयो, म छोडिसकेँ। आमामा एकछिन मात्रै के बिसाएको, मलाई त भुतले खान्छ, भुतले खान्छ त मलाई त्यहाँ बसिरहेको नि। ए बढी भुतले खाने पऱ्यो मलाई, मर्ने बेला भयो।
लु जाऊ न त अगाडि।
हिँड्नु बिस्तारै,
अनि छिटो
अगाडि अगाडि गए म हिँड्न सक्ने होइन।
होइन, त्यहाँ बस्छ कि
जति देख्नु सजिलो छ त्यति बोक्न सजिलो छैन। आई मुला मरे,
हाल्दै खुट्टामा लाग्छ।
आँखा देख्दिनँ त म।
ए नि।
हिँड्नु तपाईँ बेकारमा आएछ। एकतिर खुट्टाको हालत यस्तो फोहोर, जब यत्रो छ एक बित्ताको, बोक्नु थोरै साह्रो पर्दैन। हे भगवान्, है म त के पनि भन्दिनँ। मैले यो दाउरा बोकेको अनुहार खासै देखाउनु मन लागेन, गलेर मर्न आँटेँ यार। Bye bye.